लाज लाग्यो मलाई त।
जे भन्छ त्यही गाउँछु।
तपाईँहरूलाई त्यो देखेर केटाहरूलाई अलिक सिरिङ्ग हुन्छ त? हामीलाई त घिन लाग्यो।
अलि देखाउन लागेको भए पनि हुन्थ्यो।
म स्ट्रङ लेडी हो भनेर देखाइसकेपछि सामान पनि अलिकति राम्रो हुनु पर्यो।
टिकटकको कोइनसँग साटेको रहेछ क्या। गिफ्ट गर्ने मान्छेलाई चाहिँ उसले शरीर नाङ्गो पारेर देखाएको रहेछ है। पैसामा जवानी बेच्नु, इज्जतको लिलामी गर्नु, यस्तो यस्तो क्रूर व्यक्तिहरूले गर्दाखेरि अरू मान्छेलाई हेर्ने नजर बदलिन्छ मान्छेको, होइन? अरू मान्छे।
साथीहरू, यो गंगु क्षेत्रीलाई मान्छेहरूले के के भनेका छन्, के के भनेर आलोचना गरे, कस्तो कस्तो खालको सोसल मिडियामा गंगु क्षेत्रीको बारेमा आएको छ भन्ने विषयमा चाहिँ हामी आज भिडियो हेर्न गइरहेको छौँ। सोसल मिडियामा सर्च गरेर कस्ता कस्ता खालका भिडियो बनेका छन् भन्ने विषयमा लेसको सोसल मिडियामा जाउँ है त भिडियो खोज्नको लागि।
काण्डको पर्खाइमा बस्ने भाइहरू आफ्नो आमाको दुलोभित्र गएर पस्ने है। सोचिरह होला यसको दिमाग हल्लाउँछु भनेर, तर कुरा सिधा छ भाइहरू, दिमाग त के मेरो भुत्ला नि हल्ला छैन।
होला, कतिले नहेर्नु भएको होला, तर जतिले पनि कमेन्ट गर्नुभएको छ त्यो भिडियो चाहिँ उहाँहरूको लागि है। अनि यो भिडियो चाहिँ अनि ब्रो मैले कमेन्टहरू हेरेँ होइन, कस्तो मलाई म फेरि कमेन्ट रिप्लाईहरू गर्दिनँ प्रायः जस्तो होइन, मलाई गर्नु पनि मन लाग्दैन अनि म धेरै कमेन्ट पनि हेर्दिनँ। अनि मैले त्यो भिडियोमा कमेन्टहरू हेरेँ, हे के हो यो यस्तो हो। अनि कति कति केटा मान्छेहरूले भनेको छ, केटा मान्छेको त ल त्यो सोच भयो भयो, इभन केटी मान्छेको पनि क्या, I don't care. तर मैले जसरी भिडियो अरूले पनि बनाउँछ है, मेडिसिन खाऊ जाति हुन्छ, निको हुन्छ है। Take care, bye bye.
म स्ट्रङ लेडी हो भनेर देखाइसकेपछि सामान पनि अलिकति राम्रो हुनु पर्यो। ओखर सेम कालोवाला ओखरको याद आयो के। अनि मैले 3 चोटि हेरेँ है। लास्टमा मलाई त टाउको दुखेर गोली दबाई पनि खाएको कि यहाँ कहाँ हुनुपर्ने क्या त्यो उसको बोक्रा चाहिँ। हात्तेरिका के भएर त्यस्तो। अब केटी भएर केटीकै खिल्ली उडाइस् मजाक गरिस् भनेर भनेको छ होइन। मैले पनि बिचरा भन्ने चाहिँ भएको थियो, तर उसको कुराहरू सुन्दा त बिचरा खुसी रहेछ, तर खुसी भएर देखाउने चिज राम्रो हुनु पर्थ्यो कि।
मन हाम्रो पनि छ, गल्ती मान्छेबाट हुन्छ। ओके, सो तिमीहरूको यो ओपिनियन, तिमीहरूको यो के भन्छ सल्लाह सुझाव प्लिज आफूसँग राख्नु होला होइन। म कस्तो छु त्यो मलाई थाहा छ। अब मैले यहाँ जति बोले पनि जे गरे पनि तिमीहरूको सोच त बदल्न सक्दिनँ, तर पनि I'm good, okay, I'm good, I'm good. अनि बहिनीहरू धेरै नभोका मेरो कमेन्टमा है।
कुरा के रहेछ भने उसले चाहिँ त्यो भिडियो चाहिँ टिकटकको कोइनसँग साटेको रहेछ क्या। गिफ्ट गर्ने मान्छेलाई चाहिँ उसले शरीर नाङ्गो पारेर देखाएको रहेछ है। पैसामा जवानी बेच्नु, इज्जतको लिलामी गर्नु, यस्तो यस्तो क्रूर व्यक्तिहरूले गर्दाखेरि अरू मान्छेलाई हेर्ने नजर बदलिन्छ मान्छेको, होइन? अरू मान्छेलाई पनि खर्च गरेको रहेछ ऊ माथि, कतिवटा लाइन हान्यो होला, कतिवटा युनिभर्स, कति धेरै पैसा लाखौँ गिफ्ट गरेको होला। अनि कहाँबाट उसले राजनीति के अरे कानुनी प्रक्रिया चलाउँछ त?
तपाईँहरूलाई त्यो देखेर केटाहरूलाई अलिक सिरिङ्ग हुन्छ त? हामीलाई त घिन लाग्यो। तिम्रो कस्तो छ? मेरो त खतरा छ, मैले देखाउँदा देखाउँदिनँ, मेरो त खत्रै छ। मलाई पनि पठायो यति, म त के रहेछ भनेर हेरेको, आमामामामा भिडियो कलमा त खतरै गरेको रहेछ अनि केटीले त। अनि एउटा कुरा के बुझ्नु पर्यो भने मान्छेले तिमीलाई के बुझ्यो, तिम्रो अनुहार चाहिँ राम्रो छ हेर, अनि तिम्रो त्यो भित्र भएको इन्जिनहरू चाहिँ पुरै कुहिएछ के, त्यो बुझ्छ अहिले छोरा मान्छेले। राम्रो केटीहरूको त इन्जिनै खराब हुँदो रहेछ भन्ने बुझेछ अहिले। के गरेको छैन, लु म अब जेसीको होस्, अब त जे परे नि परोस् भनेर च्यात्तै देखाइदिन्छ रोटी त। हेर्दा त्यो केटी भर्खर 19-20 वर्ष केटी होला, त्यो भित्रको सामान पुरै कुहिएको छ फेरि।
त्यो केटीलाई भन्न चाहन्छु, त्यस्तो नगर नानी, अलिक देखाउन लायकको भए पनि हुन्थ्यो। कम्मरमाथि त ठिकै थियो, कम्मर मुनि त खोइ गएकै थियो। कम्मरमाथि ठिकै रहेछ, कम्मरमाथि त रैफाडै रहेछ। के देखाइरहेको? गतिलै भए पनि ल हो भनेर ल आए पनि केही हुँदैन भन्ने पत्र पत्र के देखाउनु भयो यार?
खासै 7. यो भिडियो लिक चाहिँ।
गल्ती मान्छेबाट हुन्छ। ओके, सो तिमीहरूको यो ओपिनियन, तिमीहरूको यो के भन्छ सल्लाह सुझाव प्लिज आफूसँग राख्नु होला होइन। म कस्तो छु त्यो मलाई थाहा छ।